हेर्न सक्नुहुन्छ मैले सबै खुट्टाको भाग चाहिँ यहाँ बनाएर टाँका लगाइसकेको छु। यस्तो देखिएको छ। यसलाई अगाडिबाट हेर्ने हो भने चाहिँ यस्तो देख्छ। हेर्न सक्नुहुन्छ टोटल हाम्रो 2 4 6 8 10 12 खुट्टा भइसकेको छ। यहाँ दुईटा खुट्टा चाहिँ हाम्रो नेकको भागमा जोडेको हुन्छ। यहाँ 12वटा छ, त्यो शुद्ध गरेर 14वटा भयो। अब यसलाई चाहिँ हामीहरूले अर्को पार्टसित जोइन गर्छौँ। अर्को पार्ट हाम्रो यो छ, यसलाई यसरी जोइन गर्छौँ यसले ढाकेर। त्यसको लागि चाहिँ मैले हेर्न सक्नुहुन्छ यो बिच्चा पार्ट पत्ता लगाएको छु। त्यस्तै गरी यसलाई यस्तो फोल्ड गरेर यसको बिच्चा भाग नै पत्ता लगाएको छु। यो दुईटा चाहिँ हामीले पहिला टाँका लगाइदिने। त्यसपछि चाहिँ हामीहरूले यो प्रत्येक जोइनिङमा हेर्न सक्नुहुन्छ है, यो हाम्रो प्रत्येक जोइनिङ छ, हेरिराख्नु भएको छ। प्रत्येक एउटा कलर सिद्धिएर जुन जोइनिङ आउँछ त्यहाँ टाँका लगाइदिने। त्यस्तै गरेर अर्को कलर सिद्धिएर यसरी जोइनिङ जहाँ जहाँ आउँछ हामीले यसरी जोइनिङ आएको आएको ठाउँमा टाँका लगाइदिने। पहिला यसरी यो खुट्टाको भागलाई भित्र राख्दै यसरी टाँका लगाइदिने, ताकि यो तन्केर एउटा कलर अर्को कलरसम्म नपुगोस्। त्यसको लागि चाहिँ हामीले यसरी कलर एउटा सिद्धिएर जोइनिङ आउने बित्तिकै टाँका लगाइदिने। म एक साइड लगाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले एक साइडमा टाँका लगाइसकेँ। यहाँ एउटा कलर इन्डिङ हुने बित्तिकै मैले यहाँ यसरी टाँका लगाएको छु। सेम त्यस्तै गरी अब यता पनि लगाउँछु म। हेर्न सक्नुहुन्छ मैले यो साइडमा पनि टाँका लगाइसकेँ। ठ्याक्कै एउटा कलर सिद्धिने बित्तिकै लगाएको छु मैले टाँका। अब यति गरिसकेपछि चाहिँ हामीले यसलाई यसरी बिस्तारै सिलाउँदै जान सक्छौँ। खुट्टाको भागलाई चाहिँ भित्रै राखेर अलि बलियो गरी सिलाइदिनु होला। सेम यस्तै गरेर यसरी यो गोलो सेपलाई गोलो सेप अनुसारै सिलाउनु पर्छ। यो पुच्छरको भाग हो। यता साइड पनि सेम त्यस्तै गरेर खुट्टाको भाग चाहिँ अलिक बलियो गरी सिलाउने। यसरी हामीहरूले चाहिँ सिलाउँदै गएर यो रातो पाटको यो टुप्पोसम्म, यता पनि यो टुप्पोसम्म सिलाउने, यता यो गोलो सेपले सबै सिलाइदिने। यो भाग चाहिँ हामीले टाउको लागि खुल्ला छोड्ने। अब म तपाईहरुलाई यो सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले क्याटरपिलरको बडी पार्ट सबै सिलाइसकेको छु लेग्स राखेर। अब यसलाई चाहिँ हामीहरू यहाँबाट सुल्टो बनाउँदैछौँ। यस्तो देखिएको छ। यो चाहिँ हाम्रो टेलको पार्ट भएर यसलाई चाहिँ गोले हामीले सिलाइदिएर बन्द गरिदिएको छौँ भने यो चाहिँ हाम्रो नेकको पार्टपट्टि पर्ने भएर यसलाई चाहिँ हामीले खुल्ला राखिदिएको छौँ। यस्तो देखिएको छ। हाम्रो यो रहेको छ क्याटरपिलरको हेडको भाग। अब यसलाई नै हामीले सुल्टो गरिदिएको छौँ। यति गरिसकेपछि अब हामीहरू हेड र बडीको पार्ट एट्याच गर्दैछौँ। यता चाहिँ हाम्रो टेल भएपछि यता क्लोज छ हाम्रो, यता नेकपट्टि हाम्रो यहाँ खुल्ला छ। यो खुल्लापट्टिको भागमा चाहिँ हामीले यसलाई जोइन गर्छौँ। यसलाई पनि सुल्टो, यसलाई पनि सुल्टो राखेर जोइन गर्छौँ। यो हाम्रो पछाडिको भाग भयो, हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ फेसको भाग पर्यो, यो अगाडि रहन्छ भने यो चाहिँ हाम्रो ब्याक हेड पर्यो। यो चाहिँ हाम्रो यहाँ जोइन गर्छु मैले। यसलाई जोइन गर्नको लागि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, बिच भाग पत्ता लगाउनलाई मैले यसरी दुईटा सिलाइलाई यसरी समातेर यहाँ र यहाँ बिच भाग पत्ता लगाएको छु र यहाँ मैले चिन्ह पनि लगाएको छु ब्ल्याक कलरले। अब यो बिच भागमा चाहिँ मैले यसको यो ब्याक हेडको जुन यो सिलाइ छ हाम्रो ब्याक हेडको, हेर्न सक्नुहुन्छ यो ब्याक हेडको यो सिलाइलाई चाहिँ हामीले यसरी टाँका लगाइदिने। त्यस्तै गरी अब यो सिलाइ भागलाई यो हाम्रो यहाँको सिलाइ भागमा टाँका लगाइदिने। सेम यता पनि त्यस्तै यो सिलाइ भागलाई यहाँकोमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ मैले यहाँ तीन ठाउँमा टाँका लगाइसकेको छु, एक ठाउँ, दुई ठाउँ र तीन ठाउँ। यो हेर्न सक्नुहुन्छ बराबर छ। अब यसलाई हामीले यो टाँकादेखि यो टाँकासम्म सिधा सिलाइदिने। म सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ मैले यो अगाडिको पार्टहरू नै पुरै सिलाइसकेको छु, टाँका लगाएको जति हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। अब त्यसपछि चाहिँ हामी यहाँ फाइबर फिलअप गर्दैछौँ। हेर्न सक्नुहुन्छ मैले फाइबर राखिसकेको छु। यहाँ अलि टाइट गरिदिएको छु भने जिउको भागमा हेर्न सक्नुहुन्छ लुज राखिदिएको छु मैले, खासै टाइट गरेको छैन। अब त्यसपछि चाहिँ हामीले यो फाइबर राखेको होललाई क्लोज गरिदिन सक्छौँ। त्यसको लागि चाहिँ मैले यो येल्लो पार्टमा पनि यहाँ बिचको भाग पत्ता लगाएको छु। त्यस्तै गरी रेडमा पनि मैले यहाँ बिचको भागमा चिन्ह लगाएको छु। पहिला यहाँ टाँका लगाइदिने हामीले यसरी, ताकि यहाँनिर चाहिँ हाम्रो चाहिँ यतादेखि सिलाउँदै जाँदा फेसको भाग यता बाङ्गो नपरोस्, त्यसैले हामीले चाहिँ सिधा पहिला टाँका लगाउने, त्यसपछिबाट चाहिँ हामीले अरू टेडीहरूमा गरेको जस्तै गरेर यसलाई क्लोज गरिदिने यसरी।
यसरी हेर्न सक्नुहुन्छ, एकदम टाइट गरेर सिलाइदिनु होला ताकि धागो बाहिर नदेखियोस्। यसरी सेम स्टाइलले यतापट्टि पनि सिलाइदिने। यसरी हाम्रो चाहिँ यहाँ क्लोज गर्न मिल्छ। हेर्न सक्नुहुन्छ मैले यो पुरै साइड चाहिँ सिलाइसकेको छु। अब यो धागोलाई चाहिँ हामीले अन्तैबाट यसरी तानेर काटिदिनुपर्छ। यति गरिसकेपछि चाहिँ अब हामी चाहिँ यो फेसको भागतिर गइरहेको छौँ। फेसको भाग बनाउनको लागि चाहिँ हामीले यो जुन डट छ नि यसबाट चाहिँ हामीले सियोलाई यो आँखाको जुन हामीले यो चिन्ह लगाएको छौँ नि त्यो भागभन्दा हल्का मुनिसम्म निकाल्ने। यो धागो चाहिँ मैले एकदमै म्याचिङ यो येल्लो हुनाले येल्लो कलरको अलिक मोटो गरेर राखिदिएको छु। त्यस्तै गरी यही धागोलाई चाहिँ हामीले सिधा फेरि यस्तै आँखाको अर्को आँखाको चाहिँ मुनितिर लगेर निकाल्ने, यसरी यहाँबाट राख्ने। हेर्न सक्नुहुन्छ एकदम यो पनि सेम साइड, यो नि हामीले दुईतिरबाट पहिला एकातिरबाट अनि अर्कोतिरबाट लिएर आयौँ यो डटको साइड साइडमा। अब यसलाई चाहिँ हामीले अलिकति टाइट गरिदिने, यहाँ नोजको पार्ट बनाउनको लागि हो यस्तो होला। यति टाइट भयो हुन्छ। अब यो धागोलाई पनि म सेम यता साइडमा लगेर काटिदिन्छु भित्रबाट। यस्तो देखेको छ मुखको भाग। अब हामी चाहिँ यहाँनिर एउटा स्माइली बनाउँछौँ भी सेपमा। त्यसको लागि चाहिँ यहाँ नोजको लागि चिन्ह दिएको पार्टभन्दा हल्का तलपट्टि म यो सियो घुसार्छु र यहाँको डटको माथिबाट निकाल्छु यो सियोलाई। भी सेपको लागि चाहिँ मैले यहाँनिर ठ्याक्क भी सेप बनाउँछु यसलाई यसरी। यो सिलाइभन्दा हल्का तलपट्टि गर्छु मैले। हेर्न सक्नुहुन्छ यसलाई हामीले डबल गरिदिन पनि सक्छौँ, सिङ्गल धागोले राखिदिन पनि सक्छौँ। म चाहिँ डबल गरिदिँदैछु। सेम यो भी सेपमा आएको छ। हेर्न सक्नुहुन्छ मैले डबल गरिदिएको छु यहाँनिर। तपाईँहरूले चार दोबारी धागो हालेर एकैचोटि गर्दा पनि हुन्छ है। मैले दुईटा मात्रै राखेको थिएँ, त्यसैले मैले यसलाई अलि बाक्लो देखाउनलाई डबल गरिदिएको छु। अब त्यसपछिबाट मैले धागो पनि यहीँ पोइन्टमै लिएर आएर जोडाउँदैछु। मैले यहाँनिर लिएर आएर रफ किन गरेको भन्दाखेरि साथीहरू, यहाँनिर चाहिँ हाम्रो नोजको पार्ट रहन्छ, यसले गर्दाखेरि यो रफ अब छोपिन्छ यसरी। त्यसपछिबाट हाम्रो आँखाको भाग यो रहेको छ। यहाँ हामीले जुन ड्राफ्ट अनुसार चिन्ह लगाएको ठाउँमा म आँखाको भाग राखिदिन्छु यसरी। त्यस्तै गरी नोजलाई यहाँनिर जोइन गरिदिन्छु। अब ग्लु स्टिकको माध्यमले चाहिँ म यसलाई चाहिँ यहाँनिर जोडिदिन्छु। तपाईँहरूसित यदि आँखा छैन र अप्सनल केही पनि छैन भने व्हाइट र ब्ल्याक कपडा काटेर यसरी यहाँनिर गमले टाँसेर या सियो धागोले सिलाएर पनि यो आँखाको पार्ट बनाउन सक्नुहुन्छ है। अब म यो पार्ट्सहरूलाई जोडेर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले दुईटा आइज र नोज पनि यहाँ जोडिसकेको छु ग्लु स्टिक गमको माध्यमबाट। यसरी चाहिँ हाम्रो क्याटरपिलर बनेर रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लाग्यो भने यसलाई लाइक सेयर गर्न नभुल्नुहोला। यो क्याटरपिलरलाई घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला है। केही कन्फ्युजन भएमा कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नै नभुल्नुहोला। अहिलेसम्म साथ र सपोर्टको लागि सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.